यतिखेर हामी काठमाडौँको मुटु मानिने यो पुतलीसडक क्षेत्रमा छौँ। यहाँ आइपुग्दाखेरि यो स्थिति देखिएको छ रोडको। यहाँ ढल निर्माण कार्य भइरहेको छ र रोड पुरै अस्तव्यस्त भएको छ। कति दिन लाग्छ यो केही टुङ्गो छैन, एकदमै अस्तव्यस्त छ यो। तपाईँको सेन्चुरी ब्याङ्कदेखि झन्डै शङ्करदेव कलेजको अपोजिटसम्म बाटो एकदमै पूर्ण रूपमा यसरी भत्काइएको छ। हामी यहाँ देख्न सक्छौँ पुरै ध्वस्त छ बाटो र यसरी ढल निर्माण कार्य पनि भइरहेको देखिन्छ यहाँ। यो अबको केही दिनमै चाहिँ लकडाउन खुल्यो भने यो बाटोमा आवत जावत कसरी होला यो कल्पना पनि गर्न सकिँदैन। एकदम सुस्त गतिमा यहाँ काम भइरहेको देख्न सक्छौँ हामी। यत्रो ठाउँमा जम्मा दुईटा तिनवटा डोजर चलाइएको छ। लकडाउन खुलेको खण्डमा पनि जनताले धेरै नै दुःख शास्ति पाउने देखिन्छ। यो चारैतिर तपाईँको यता सिंहदरबार जाने बाटो भयो, दिल्ली बजारबाट आउने बाटो यता भयो, यता बाग बजार जाने बाटो भयो। यो यस्तो हालत छ रोडको। र विकास निर्माण हुनु एकदम राम्रो कुरा हो, तर यसरी ढिलो रूपमा चाहिँ यो विकास भइरहँदा र अबको हप्ता 10 दिनमा चाहिँ लकडाउन खुल्छ भन्ने पनि हल्ला चलिरहेको छ। यो हल्ला यदि साँचो हो भने त यो रोड त त्यो बेलासम्म बनि सक्दैन, किनकि एकदमै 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 ढिला चाहिँ यहाँ काम भइरहेको छ। रोड यस्तो अस्तव्यस्त छ र यो खुलेको खण्डमा त भोलि त जनताले त धेरै दुःख पाउने देखिन्छ यहाँ। यस्तो छ हालत बाटोको। यो सम्बन्धित निकायले समयमा ध्यान पुर्याएन भने यहाँ फेरि अर्को चाहिँ समस्या देखा पर्न सक्ने हामी आकलन गर्न सक्छौँ, जो कोही पनि।